www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
त्यो हुँदाहुँदै पनि म पूर्ण रूपमा हलवाला भन्दा पनि निर्मातै भन्न चाहन्छु।
र समूहमा यो हाम्रो पहिलो चलचित्र घर हो।
रेखा थापाको हल बन्दैछ इटहरीमा भन्ने कुरा पनि आएको थियो, यसमा चाहिँ के छ अलि?
तथापि केही साथीहरूले नबुझ्नु भएर यसलाई एउटा बहसको विषय बनाएको मात्रै हो।
भनौँ न यो एलआइडी सिनेमाभित्र चाहिँ दुईवटा स्क्रिन छ होइन।
हाम्रो प्रतिबद्धता छ, अब बक्स अफिस रोकिँदैन।
नेपाली फिल्मलाई नै बढी प्राथमिकता दिने हो हामीले।
फरक महसुस चाहिँ दर्शकहरूले गर्छन्।
नमस्कार, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेर्दै हुनुहुन्छ। आज म अलिक फरक लोकेसनमा छु। इटहरीमा एउटा नयाँ हलको सञ्चालन भएको छ। अब औपचारिक रूपमा केही दिनमा यो हल चाहिँ सुरु हुँदैछ र यो हलको सञ्चालक आज मसँग हुनुहुन्छ। तपाईँलाई उहाँको धेरै परिचय दिइराख्नै पर्दैन। पहिले निर्माताको रूपमा हामी माझ आइराख्नु भएको थियो भने आज मसँग हुनुहुन्छ हल सञ्चालकको रूपमा छविराज ओझा मसँगै हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, thank you.
मैले हल सञ्चालक भनेर यहाँ भने केही गलत त भनिनँ नि?
होइन, गलत भन्नु भएन, तर म बेसिकली फिल्म निर्माता नै हो होइन। तर अब मैले भनौँ न आज 23औँ फिल्म बनाइसकेँ, मङ्गलम मेरो पछिल्लो सिनेमा हो होइन। तर अब हाम्रो एउटा सपना थियो सुरुदेखि नै, म यहीँको मान्छे हो होइन। म सुनसरीको, मेरो पकली धरान, मैले धरानमै पढेको, यहीँ इटहरीमा मैले धेरै वर्ष बिताएको हो होइन। त्यो भएको हुनाले हामीले पहिल्यै यो जग्गाहरू लिइसकेका थियौँ। म, कुबेर शर्मा, चिरञ्जीव बस्नेत हामी मिलेर चाहिँ एउटा टिमवर्क गरौँ, सिनेमा बनाउँ भनेर। तर त्यतिखेर यहाँ इटहरीमा धेरै सिनेमा हलहरू थियो। त्यो भएको हुनाले हाम्रो लगानीमा त्यति सुरक्षित नदेखेपछि अनि अहिले आएर चाहिँ जुन अहिले नयाँ किसिमको मल्टिप्लेक्स सिनेमा हलहरू होइन, अब नयाँ किसिमको सिनेमा, पूर्ण रूपमा एसी सिनेमा, सुविधा सम्पन्न सिनेमा हलको जुन अहिले प्रावधान आयो, त्यो आए पछाडि अनि हामीले पनि सोच्यौँ, हामीले पनि एउटा टिमवर्क गरौँ भनेर एफडी मुभिज र हाम्रो कम्पनी मिलेर चाहिँ अनि ल सिनेमा सुरु गरौँ भनेर यो सिनेमाको अवधारणा सुरु भएर अहिले सिनेमा हल आएको हो। तर अब म पनि यो सिनेमाको मेरो पनि लगानी छ, मेरो सबै कुराहरू छ। त्यो हुँदाहुँदै पनि म पूर्ण रूपमा हलवाला भन्दा पनि निर्मातै भन्न चाहन्छु।
यो चाहिँ मैले किन भने भनेदेखि अगाडि हाम्रो जुन मङ्गलमको बेला हाम्रो भेट भएको थियो, त्यो बेला नै तपाईँले भन्नुभएको थियो निर्माताको रूपबाट अलिकति केही रूपमा म ब्याक भएँ, अब पुस्ता हस्तान्तरण गरेँ भन्ने कुरामा अहिले भेट्दाखेरि एउटा सञ्चालकको रूपमा भेट भयो होइन।
होइन, होइन, अहिले पनि अब मेरो केरियर सुरुदेखि नै डिस्ट्रिब्युसनबाट सुरु भएको होइन। म यहीँ इटहरीबाट चाहिँ हामीले डिस्ट्रिब्युसन अफिस खोलेर धनलक्ष्मी फिल्म्स भनेर, र जुन मेरो पहिलो सिनेमा थियो युगदेखि युगसम्म, त्यो पनि धनलक्ष्मी सिनेमेकर्सबाट नै सुरु भएको थियो होइन। भनेपछि म डिस्ट्रिब्युटर त पहिला छँदै थिएँ, अब बिचमा म पूर्ण रूपमा निर्माता भएँ। भनेपछि अब केही अंश अहिले हल सञ्चालकमा छु होइन। भनेपछि अब यो कति निरन्तरता जान्छ भन्ने कुरा बेग्लै कुरा हो। तर पनि एउटा के भने पहिचान, अब जिन्दगीभर सिनेमा बनाउन नसकिए पनि भोलि गएर अब सिनेमा हल भएपछि यसलाई त अझै 20-25 वर्ष त म फिल्म इन्डस्ट्रीमै रहने भएँ नि, त्यो हिसाबले पनि यो एउटा काम गरेको।
ठिक छ, एकदम एकदम राम्रो लाग्यो। आज तपाईँहरूले विशेष प्रेस सो पनि गर्नुभएको थियो। म पनि गएँ हलमा पसेँ, एकदम राम्रो लाग्यो। साउन्ड क्वालिटीदेखि पिक्चर क्वालिटी अनि हलको डिजाइनहरू एकदमै राम्रो लाग्यो। अब अलिकति भनिदिनुहोस् न हलको बारेमा चाहिँ।
होइन, हल चाहिँ अब हामीले त्यो बेलामा पनि हामीले छलफल गऱ्यौँ कि मल्टिप्लेक्स सिनेमा हल माथि महलहरू खोलेर महलमाथि बनाउने कि भन्ने पनि सल्लाह भयो, किनभने 5 कट्ठा जम्मै जग्गा थियो होइन। अब इटहरी चोकबाट नजिकै गोर्खा डिपार्टमेन्टको पछाडि छ ठ्याक्कै होइन। भन्दाखेरि अब आइतबारे नेपाल टेलिकमसँगै छ, सबै सञ्जय कोषको बिल्डिङ पनि नजिकै छ। भनेपछि एउटा सहरभित्रै छ यत्रो जग्गा भन्दा के गर्ने भन्ने कुरा आयो। यहाँ कुराहरू धेरै किसिमको आएको थियो, होटल बनाउने के बनाउनु भन्दा पछि के भन्यो भने होइन, हामी जिन्दगीभर सिनेमा लाइनमै बसेको भनेपछि सिनेमै बनाऊ र सुविधा सम्पन्न सिनेमा बनाऊ र दर्शकलाई पनि दर्शकले पैसा तिर्ने खालको सिनेमा हल बनाऊ र पूर्ण रूपमा सुविधाको हल बनाऊ भन्ने हाम्रो सोच भयो। त्यो सोच अनुसार चाहिँ हामीले यो सिनेमा बनायौँ। यसभित्र भनौँ न यो एलआइडी सिनेमाभित्र चाहिँ दुईवटा स्क्रिन छ होइन, पूर्ण रूपमा एसी हल हो होइन, र अहिले भएका सम्पूर्ण सुविधाहरू हलमा पाउनुपर्ने सुविधाहरू सबै कुराहरू हामीले यसमा राखिदिएका छौँ। र यसमा अर्को कुरा पनि के छ भने हामीले दर्शकले पनि सजिलै पैसा तिर्न सकोस् भन्ने हिसाबले नेपालीलाई 200 र हिन्दीलाई 250 गरेका छौँ। अरू मल्टिप्लेक्सको टिकट सस्तो छ, अरू ठाउँको हेरिकन हामीले सस्तो गरेका छौँ, यहाँको दर्शकलाई बुझाउने हिसाबले पनि गरेका छौँ।
टिकट दरमा पनि अलि सस्तै छ। ठिक छ। अब अहिले औपचारिक रूपमा हाम्रो असार 1 गतेबाट
अहिले चाहिँ हामी भनौँ न हिजो जाँचपास भयो अनि अहिले हाम्रो सम्पूर्ण कुरा ट्रायल बेसिसमा पनि छौँ। र सबभन्दा पहिला चाहिँ हामीले भनौँ न हाम्रो हलको जाँचपास सकिने बित्तिकै हाम्रो पत्रकार साथीहरूलाई सबभन्दा पहिला हामीले जानकारी दिनु पऱ्यो कि हामीले कस्तो खालको सिनेमा बनायो के हो। त्यो जानकारी दिएपछि उहाँहरूले दर्शकहरूलाई दिनुहुन्छ होइन, हाम्रो सिनेमाको बारेमा उहाँहरूले बताइदिनुहुन्छ। र अब 3-4 दिन हामी यसरी नै साथीभाइहरूलाई बोलाएर सिनेमा देखाउँछौँ। एक किसिमको हाम्रो यहाँको स्टाफहरूलाई, हाम्रो कर्मचारीलाई पनि आदत हुन्छ सिनेमाको हलमा मान्छे आउने कसरी हुन्छ भन्ने कुरा। र हामीले चाहिँ विधिवत हिसाबले दर्शकसँग अर्थको हिसाब जोड्ने हो भने असार 1 गतेबाट गर्छौँ हामी। अहिले मलमास पनि परेको छ होइन, अनि त्यो भएको कारणले पनि अहिले हामीले तुरुन्तै राम्रो कामलाई चाहिँ एकपल्ट दर्शक माझमा नजाउँ, या असार 1 गते जाँदा चाहिँ राम्रो हुन्छ होला भन्ने हाम्रो सोच पनि हो।
अब केही गरिसकेपछि चारतिरै हेरेर गर्नु पऱ्यो होइन, एकतिर मात्रै हेरेर।
लगानी ठुलो छ होइन, लगानी ठुलो भएपछि अलिकति ध्यान त पुऱ्याउनै पऱ्यो। फेरि हामी अलिकति जस्तो सुकै हो भने धार्मिक कुराहरूमा विशेष ध्यान दिन्छौँ।
जस्तो अब के हुन्छ भनेदेखि अब मल्टिप्लेक्स हलहरूमा चाहिँ प्राय नेपाली फिल्मलाई चाहिँ कम महत्त्व दिएर हिन्दी फिल्म अथवा चलेका आउट अफ नेपालका फिल्महरूलाई चाहिँ महत्त्व दिन्छ भनेर पनि छ होइन।
होइन, हामीले यो होइन, तपाईँहरूले भनेको कुरालाई हामीले एकदम क्लियर गरिदिन्छौँ।
अब लगानीको हिसाबले हेरेर त्यही गर्ने हो कि
एउटा हल सधैँ नेपाली फिल्म लाग्छ हाम्रो होइन, र अर्को हलमा अरू फिल्म विदेशी फिल्महरू लाग्छ र नेपाली पनि दुईवटा तिनवटा आयो भने त्यसलाई पनि हामी मिलाएर सँगै लगेर जान्छौँ कि सिनेमा नेपाली फिल्मलाई नै बढी प्राथमिकता दिने हो हामीले।
यसमा त हामीले शङ्का गर्ने कुरै हुँदैन। एउटा फिल्म क्षेत्रमा धेरै राज गरिसक्नु भएको मान्छे हुनुहुन्छ होइन, त्यसमा बुझ्नु नै हुन्छ तपाईँले।
होइन, एउटा निर्मातालाई हलको कति समस्या पर्छ र कसरी सिनेमा रिलिज गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छ होइन। त्यो बुझाइ अनुसार नै हामीले यहाँको म्यानेजमेन्ट यहाँ चलाउनेहरूलाई पनि भनेको छौँ कि नेपाली फिल्मलाई बढी प्राथमिकता दिनु होइन, हिन्दीलाई मिल्छ भने अब ठुलो फिल्म आयो भने 300 लाउने, नभए चाहिँ भयो भने नाइट सोहरू पनि लगाएर जान सकिन्छ। दुईवटा स्क्रिनमा नेपाली फिल्मलाई पुग्छ।
जस्तो हलमा हुन्छ नि कुन प्रविधिको चाहिँ पिक्चर क्वालिटी?
होइन, पिक्चर क्वालिटी सबै अहिले हाम्रो राम्रो खालको छ, पुरै सबै डिजिटल सिस्टमकै हो होइन। अझै हामीले अब 4K माथि लान कोसिस चाहिँ अब 6 महिना पछाडि अझै कोसिस गरौँला होइन। अहिले आएको प्रविधि चाहिँ सम्पूर्ण कुराहरू हामीले सेम राखेको छ, सबैले गर्ने खालको छ।
एकदमै खुसी लाग्यो, भेट भयो, कुरा गर्न पाइयो। यो सेकेन्ड टाइम हाम्रो भेट भयो है। अब के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, अब दर्शकले सधैँ माया गर्नुभएको छ। आज छविराज प्रोडक्सनले फिल्म 23औँ फिल्मसम्म मङ्गलसम्म आउँदाखेरि जहिले पनि धन्यवाद thank you भन्नुभएको छ। र अब मैले अर्को काममा पनि हात हालेको छु कि आफ्नै भनौँ न अब सिनेमा सम्बन्धी नै सिनेमा हल राम्रो, दर्शकलाई राम्रो सिनेमा हलमा राम्रो सिनेमा देखाउँ भनेर एउटा सोचमा हाम्रो टिमले यो हल सञ्चालन गरेको छ। अब यसले पनि थप दर्शकलाई मनोरञ्जन दिन्छ भन्ने मलाई लाग्दछ।
अलि अगाडि हामीले सुन्नमा आएसम्म रेखा थापाको हल बन्दैछ इटहरीमा भन्ने कुरा पनि आएको थियो, यसमा चाहिँ के छ? अलि
होइन, अब होइन, एउटा टिमवर्कको कुरा थियो पहिला, अब त्यो कुराले गर्दाखेरि पनि आएको होला होइन, तर त्यो टिममा उहाँ बस्नु भएन पछि अनि त्यो रहनु हुनुहुन्न।
अहिले रहनुहुन्न। ओके, एकदमै खुसी लाग्यो। तपाईँको जुन नयाँ काम छ यो इटहरीबाट, इटहरीमा दुईवटा हल भयो, हाम्रो I cinema पनि छ अर्को हल। तपाईँहरूको यो हल सुरु भएको छ, नयाँपन पनि केही दिनु भएको छ पक्कै पनि दर्शकको लागि होइन?
होइन, सबभन्दा चाहिँ अब के भने हामीले भनौँ न माथि चढ्नु पर्दैन, हाम्रो दर्शकले सुविधा भनेको पार्किङ देखिहाल्नुभयो, एकदम फुल्ली पार्किङ छ होइन। अब स्पेसहरू पनि ठुलो छ होइन, तपाईँको सबै कुराको पर्याप्त छ, माथि चढ्नु पर्दैन होइन, भूकम्पसँग पनि डराउनु परेन। तपाईँको अब पार्किङ छ, अब कसैलाई माथि चढ्न मन लाग्दैन भने पनि त्यो जुन एउटा मल्टिप्लेक्स पाउने सुविधा पूर्ण रूपमा यहीँ पाउनुहुन्छ। दुईवटा स्क्रिन छ, दुईवटा स्क्रिनमा हामीले सिनेमा बाँड्यौँ भने 5वटा सिनेमासम्म चल्न सक्छ होइन। भने सबै कुराहरूको सुविधा र दर्शकलाई ध्यानमा राखेर टिकट दर पनि हामीले सुविधा अनुसार नै राखेका छौँ।
हस्, एकदमै खुसी लाग्यो। अब हल एकदम राम्रोसँग सञ्चालन होस्, चलियोस्, हाम्रो तर्फबाट शुभकामना। कहिलेकाहीँ आउँदाखेरि भेट्दाखेरि छलफल गर्दै गरौँला है। हस्, thank you. यतिखेर कुराकानी गरिरहेको थियो छविराज ओझा, जो चाहिँ अहिले हल सञ्चालकको रूपमा, यो एलाइट हल सञ्चालकको रूपमा रहनुभएको थियो। पहिले हामी निर्माताको रूपमा पनि भेट्थ्यौँ। यसको मतलब निर्माताबाट आउट हुनुभएको भनेको पक्कै होइन, उहाँले पुस्ता हस्तान्तरण मात्रै गर्नुभएको। आज हामी अलाइट सिनेमा इटहरीमा छौँ र यही हलको सञ्चालक मध्येको एक प्रदिप कुमार उदय, जो चाहिँ नेपाल चलचित्र सङ्घ अध्यक्ष समेत हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
नयाँ हल सुरु गर्नुभएको छ इटहरीमा, त्यसको लागि तपाईँहरूलाई सुरुमा त एकदमै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you, thank you, thank you.
अब अलिकति बताइदिनुहोस् न, हलले कुन कन्सेप्ट लिएर यो हल तपाईँहरूले इटहरीमा सुरु गर्नुभएको छ?
विशेष गरेर हामी धेरै हल सञ्चालकहरू यो हलको पार्टनर छौँ। अहिले हामीले विभिन्न रूपमा आफ्नो हल सञ्चालन गरेका छौँ र समूहमा यो हाम्रो पहिलो चलचित्र घर हो। यसको सञ्चालन सँगसँगै अब विगत पछि फेरि आउने दिनहरूमा हामीले यस्तै किसिमका हलहरू सञ्चालन गर्दै जानेछौँ। यसो हेऱ्यौँ, हुन त यहाँ हाम्रोभन्दा अगाडि पनि चलचित्र घर छ, तथापि अझ सुविधा सम्पन्न, अलिकति फराकिलो, अलिकति चाहिँ दर्शकहरूलाई सहज रूपमा पहुँच पुग्ने हिसाबले चलचित्र घर इटहरीमा राख्दा राम्रो हुन्छ भन्ने सोचेर हामीले यहाँ हल सञ्चालन गरेको।
भनेपछि इटहरी नै राम्रो होला भनेर काठमाडौँभन्दा बाहिर तपाईँहरूले इटहरीको रोजाइमा पर्यो, पहिलो रोजाइ इटहरीमा।
पहिलो रोजाइ चाहिँ हाम्रो
अब अलिकति कुरा गर्न चाहन्छु, जस्तो हामी बक्स अफिसको अगाडि पनि उभिरहेछौँ, बक्स अफिसको बहस धेरै भइरहेछ, अहिले कहाँसम्म पुग्यो, के हुँदैछ बक्स अफिसको कुरा?
होइन, अब करिब करिब बक्स अफिसको बहस अन्त्य नै भइसक्यो, किनभने नेपाल चलचित्र सङ्घले पनि चाहिँ बक्स अफिसको बारेमा आफ्नो धारणाहरू स्पष्ट गरिसकेको छ। नेपाल चलचित्र सङ्घले आजभन्दा धेरै वर्ष अगाडि 69 साल फागुन 12 गते नै बक्स अफिस सञ्चालनमा ल्याउने भनेर हामीले एउटा प्रतिबद्धता विकास बोर्ड निर्माता सङ्घ र हाम्रो बिचमा एउटा सहमति भएको थियो। तर यसको प्रक्रिया, यसको प्राविधिक कुराको लागि समय लाग्ने भएको हुनाले यो प्रक्रियागत रूपमै रहेको थियो। तथापि केही साथीहरूले नबुझ्नु भएर यसलाई एउटा बहसको विषय बनाएको मात्रै हो। बक्स अफिस भनेको त वास्तवमा जबदेखि नेपालमा डिजिटाइज हलहरू सुरु हुन थाल्यो तबदेखि नै बक्स अफिसको पहिलो चरण ई टिकेटिङ सुरु भइसकेको थियो जे नेपालबाट। त्यसपछि जति पनि सुविधा सम्पन्न चलचित्र घरहरू बन्दै आए सबैमा ई टिकेटिङ भएको छ। बक्स अफिस त्यही नै हो, खालि अब सेन्ट्रल सिनेमा म्यानेजमेन्ट सिस्टमको मात्रै सवाल थियो। त्यो बारेमा अलिकति बुझाउनेले बुझाउन नसकेको र बुझ्नेले बुझ्न नसकेको हुनाले केही क्षण अब एउटा वाद विवाद जस्तो पनि रह्यो। तथापि पछि आएर सबैले बुझ्नुभयो। अब त सरकारले नै एक किसिमले बजेट भाषण मार्फत बक्स अफिसको पनि अवधारणा अगाडि ल्याइसकेको छ। त्योभन्दा अगाडि नै चलचित्र नीतिमा पनि बक्स अफिसको अवधारणा आइसकेको हुनाले अब साउन 1 गतेबाट उपत्यकामा र माघको 1 गतेबाट उपत्यका बाहिर आधिकारिक रूपमा यो बक्स अफिस सञ्चालन हुन्छ। बक्स अफिस कार्यान्वयन समितिमा म नेपाल चलचित्र सङ्घको तर्फबाट म स्वयं पनि सदस्य छु। हाम्रो प्रतिबद्धता छ, अब बक्स अफिस रोकिँदैन।
भनेपछि यो जुन बहस थियो, बहसको अन्त्य भइसक्यो। अब एउटा ठुलो उपलब्धि पनि हात परिसकेछ नेपाली चलचित्र क्षेत्रको लागि भन्न पनि भन्न सक्छौँ।
होइन, त्यो उपलब्धि भनेर यसलाई धेरै ठुलो विषय बनाउनु पर्छ जस्तो मलाई लागेन। नेपालमा हाम्रा साथीहरूले यो मुख्य कुरा यसको कि यो बक्स अफिस जुन भनिन्छ सेन्ट्रल सिनेमा म्यानेजमेन्ट सिस्टम, तपाईँले यहाँ बक्स अफिस भनेर देख्नु भएको छ, जहाँ कलेक्सन हुन्छ त्यसलाई बक्स अफिस भनिन्छ। तर यसलाई गलत व्याख्या गरियो, गलत तरिकाले यसलाई चाहिँ के अरे एउटा बहसको विषय बनायो, वाद विवादको विषय बनाइएको मात्रै हो। वास्तवमा यो केही पनि होइन। जति जति चलचित्र यो क्षेत्र विकसित हुँदै जान्छ, चलचित्र घरहरूको प्रविधि विकास हुँदै जान्छ, त्यो सँगसँगै यो विकास हुँदै आएको हो। मैले अघि नै भने नि, आजभन्दा धेरै वर्ष अगाडि जय नेपाल हल चल्दादेखि नै ई टिकटिङको सिस्टम सुरु भएको हो। त्यसपछि जति पनि सुविधा सम्पन्न हलहरू निर्माण भए सबैमा ई टिकटिङ भइसकेको छ। अब त नयाँ हलहरू जति बनेको छ त्यो कुनै सरकारले लगाएर अथवा सरकारले भनेर गरेको होइनन्, त्यो एउटा प्रविधिको विकास सँगसँगै भएको कुरा हो। खालि यसलाई के भनेपछि अलिकति वाद विवादको विषय साथीहरूले बनाइदिनु भयो। मैले भने नि, नबुझ्नेले बुझ्ने प्रयास नगर्ने र बुझ्नेले अरूलाई बुझाउने प्रयास नगर्ने, त्यो हुँदाखेरि एउटा बहस र विवादको विषय मात्रै बन्यो। यो ठुलो कुरै होइन। यो के हो भने एउटा प्रविधिको विकास सँगसँगै यो क्षेत्रमा लाग्ने कुरा हो, लाग्यो, त्यति मात्रै कुरा हो।
ठिक छ, अब अलिकति म यता हलसँगको कुरा जोड्न चाहन्छु। जस्तो इटहरीमा दुईवटा हल भयो, अब I cinema अर्को हल छ, यो तपाईँहरूको अर्को हल छ। अलि अब प्रतिस्पर्धा बढ्ने भयो नि त होइन?
होइन, त्यस्तो प्रतिस्पर्धा भनेर त्यस्तो प्रतिस्पर्धा हुँदैन, किनभने त्यो मलमा छ, उसको आफ्नै विशेषता छ। यो हामी जमिनमा स्ट्रक्चर बनाएर हामीले यो यसलाई मात्र यहाँ चलचित्र हेर्न आउने वातावरण बनाएर चलचित्र चलाउने हिसाबले हामीले यसलाई बनाएका छौँ। भन्दा मलमा चाहिँ अरू अन्य कुराले पनि मलमा गएर त्यहाँ फिल्म हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चलचित्र हेर्नको लागि मात्रै यहाँ आउनुपर्ने, विशुद्ध सिनेमा हेर्नको लागि एउटा के भनेपछि सिनेमाप्रति एकदमै आकर्षण भएकोहरू यहाँ आउनुहुन्छ जस्तो लागेरै हामीले यस्तो किसिमको चलचित्र घर बनाएका हौँ।
विशुद्ध सिनेमा हेर्नको लागि आउनु पर्ने।
र मलाई लाग्छ यस्तो किसिमको चलचित्र घरप्रति चलचित्र हेर्ने दर्शकको चाहिँ रोजाइ बढी नै हुन्छ। त्यो किसिमले अलिकति फराकिलो, मैले अघि नै भने नि, अलिकति फराकिलो, अलिकति आउँदाखेरि पनि के भने फिल्मै हेर्न गए जस्तो गरेर आउने एउटा चाहिँ वातावरण, यो सबै कारणले गर्दाखेरि त्यसको विशेषता र यसको विशेषतामा पूर्ण रूपमा फरक छ। प्रतिस्पर्धा कहीँ पनि हुँदैन।
अब यो जुन दर्शक हामी यो हलमा फिल्म हेर्न आउनुहुन्छ, उहाँहरूले अरू हलभन्दा पाउने फरकपन चाहिँ के त?
भने सबभन्दा पहिला त चलचित्र नै हेर्न आएको महसुस यसले हुन्छ। अरू कुरा यहाँ जुन किसिमको फराकिलो छ नि त, यो पार्किङदेखि लिएर यो लबीदेखि लिएर यी जति पनि कुराहरू यहाँ बाहिर हाम्रो एम्बियन्स छ, त्यो चाहिँ कस्तो भने दर्शकलाई अलिकति फरक किसिमको स्वाद अहिले इटहरीमा यस्तो किसिमको एम्बियन्स भएको चाहिँ हल इटहरीमा छैन नि त। त्यसले गर्दाखेरि के भने चाहिँ अलिकति फरक किसिमको चाहिँ फरक महसुस चाहिँ दर्शकहरूले गर्छन्। खुला खुला रूपमा आफूले आएर बस्ने, चाहिँ आफ्ना पार्किङ गाडीहरू पार्किङ गर्ने, मोटरसाइकलहरू पार्किङ गर्ने, यी सबै कुराहरूको चाहिँ अलिकति कस्तो भनेपछि अलि फराकिलो भएको हुनाले नै त्यो र यसमा चाहिँ त्यो चिज चाहिँ फरक हुन्छ।
हस् सर, एकदमै खुसी लाग्यो र हामीलाई टाइम दिनुभयो। तपाईँहरूले जुन हल सञ्चालन गर्नुभएको छ औपचारिक रूपमा असार 1 गतेबाट सुरु हुँदैछ होइन, एकदमै सफल रहोस्। जुन प्रतिस्पर्धा भन्दा पनि मिलेर अगाडि बढेको हामीले देख्न, सुन्न र हेर्न पाऊँ होइन। एकदमै तपाईँलाई धेरै धेरै शुभकामना फेरि अन्तिममा पनि।
तपाईँहरूलाई पनि धन्यवाद। र विशेष गरेर हामीले के भनेपछि आजकल कस्तो एउटा चलन छ भने यस्तो सुविधा सम्पन्न हल हुने बित्तिकै महँगो हुन्छ टिकट, अलिकति दर्शकलाई त्यो हुनसक्छ। त्यसकारण त्यो कुरालाई पनि हामीले मध्यनजर गरेर नेपाली चलचित्र हेर्ने दर्शकलाई 200 रुपियाँ र चाहिँ विदेशी चलचित्र हेर्नेलाई 250, एउटा के भनेपछि दर्शकले पनि आफूले चाहिँ तिर्न सक्ने किसिमको चाहिँ हामीले टिकट दर राखेर दर्शकलाई यो हलप्रति आकर्षण, चलचित्रप्रति आकर्षण गराउन खोजेका छौँ। तपाईँको टिभी मार्फत एउटा प्रयास हामीले चलचित्र यो इटहरीमा एउटा प्रयास गरेका छौँ, एउटा सुविधा सम्पन्न फरक खालको चलचित्र घर बनाएर दर्शकहरूसँग पस्केका छौँ। आशा छ दर्शकहरूले रुचाउनुहुनेछ। Thank you.
अवश्य अवश्य पनि रुचाउनुहुन्छ। Thank you sir. यतिखेर प्रदिप कुमार उदयसँग हामीले कुराकानी गरिरहेका थियौँ। उहाँ चाहिँ जुन यो हलको सञ्चालक हुनुहुन्छ। तपाईँ पनि यदि राम्रो सिनेमा हेर्नको लागि अथवा भनौँ सस्तो मूल्यमा सिनेमा हेर्नको लागि तपाईँ आतुर हुनुहुन्छ भने इटहरी स्थित आइतबारमा यो हल रहेको छ, तपाईँ आएर हेर्न सक्नुहुन्छ भन्दै म सुभाष सङ्कल्प पनि D3 टिभीको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।